कार्यान्वयन गर्न चाहिने कानुनहरूको अभाव अहिले पनि रहिरहेको छ। त्यो कानुनलाई प्राथमिकता दिएर सम्पन्न गर्ने हाम्रो कोसिसको बावजुद पनि यो सत्रमा सकिएन। तथापि निजामती सेवा विधेयकलाई ऐन बनाउन सकियो भने, त्यस्तै गरी प्रहरी सङ्गठन सञ्चालन सम्बन्धीको ऐन बनाउन सकियो भने, शिक्षा अहिले पेश त भएको छ तर विद्यालय शिक्षा मात्रै छ, उच्च शिक्षा र विद्यालय शिक्षा, उच्च भइरहँदाखेरि विश्वविद्यालय लगायतको शिक्षा छ, अर्को विद्यालय शिक्षा ऐन बनाउन सकियो भने धेरै कुराहरू यसको अभावमा पनि अहिले हाम्रो संविधानका कतिपय कार्यान्वयनमा समस्याहरू देखिएको छ। संविधान संशोधन त स्वाभाविक रूपबाट संसदले नै गर्छ नि गर्दाखेरि त, तर गर्ने प्रक्रिया के के विषयमा कसरी गर्ने, कहिले गर्ने, के केमा गर्ने, यसको लागि अलिकति बृहत्तर र समझदारीको जरुरी हुन्छ। समझदारीको साथ अगाडि जानुपर्छ। यो कुनै व्यक्ति विशेष, कुनै संस्था विशेष, सङ्गठन विशेष भन्दा पनि यो त गर्ने ठाउँ संसद नै हुन्छ। अब विषयमा कसरी जाने, प्रक्रिया कसरी जाने, विषय कुन कुनमा जाने भन्ने कुरा चाहिँ यो अलिक सरसल्लाह, बहस, छलफलबाट गर्नुपर्छ। अधिवेशन सञ्चालन भइरहँदाखेरि यो विषयलाई लिएर मान्यजीहरूले कुराहरू केही उठाउनु भएको छ र त्यो कुराको कुनै त्यस्तो आधिकारिक ढङ्गबाट पुष्टि हुने नहुने के हो भन्ने कुरा नहुँदै संसदको अहिले अधिवेशन अन्त्य भएको छ। रूपको आचरण भएन, व्यवहार त्यस्तो भएन, यो के हो भनेर उठाउनु भएको थियो। त्यसको कुनै दोहोरो छलफल, निष्कर्ष अथवा अभियोग के हो भन्ने कुराहरू अहिलेसम्म संसदमा आधिकारिक रूपबाट केही भएको छैन।